एक दिवसीय एक दिन आज जोस 2 घन्टा सुशासनयुक्त बसाई कार्यक्रम ब्यानरमा छ। हाम्रो हातमा चाहिँ तुरुन्त खबर गर्नुपर्ने अनपेक्षित जनस्वास्थ्य घटना तथा रोगको लक्षण बारेको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम मेरो अध्यक्षतामा वडा कार्यालयको यो व्यवस्थापन समितिको अध्यक्ष पनि सरकारले वडा अध्यक्ष नै भन्ने व्यवस्था गरिरहेको छ। तसर्थ वडा कार्यालयको अध्यक्षतामा भइरहेको कार्यक्रममा उपस्थित वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यहरू खबर भएको छ, आउनुहुन्छ होला। अनि टोल विकास संस्था 41वटा रहेकोमा 4वटा टोल विकास संस्था, एउटा महादेव चोक टोल विकास संस्था चाहिँ जो तल्लो भेगको पुछारमा 5-7वटा टिएल टोल विकास संस्थाको नेटको फेरि बिचमा रहेर समन्वय गर्नको निमित्त माकुराको जालो भरिमा एउटा माउ बसे जस्तो टोल विकास संस्थाको अध्यक्ष अमृत टोलका धरान 15मा 13जना मध्ये 12जना होइन स्वास्थ्य स्वयंसेविका, अहिले 12जना हामी सब स्वास्थ्य स्वयंसेविका छौँ। एकजना अब लगभग लगभग केही समय पछाडि हामी हर्ष उल्लासका साथ विदाई गर्दैछौँ। अनि 11जना समूह छौँ। बाँकी त्यो त्यो क्षेत्रबाट उपस्थित हुनुभएका यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सहभागीज्यूहरू, पत्रकार जस्ताको त्यस्तै न्युज अहिले हिजो पहिला लेख्ने हुन्थ्यो, आज देख्ने सुशासनयुक्त पत्रकार व्यवसायमा रहनुभएका खरो आयो आवाजका अनलाइन मिडियाका हाम्रो स्वर्णिम फम्बुज्यू, पिपी भनेको पति पत्नी हुन्छ त त्यसो होइन, पब्लिक पार्टनर, पावर पार्टनर पनि हुन्छ, त्यो चाहिँ पावर होला, जनताको पावरको लागि सुशासनयुक्त चाहिँ न्युजको लागि आउनुभएका जीवन लिम्बूज्यू, सबै वडाका वडा नम्बर 15 स्थितका 3वटा स्वास्थ्य चलिरहेको छ, आधारभूत स्वास्थ्य धरान 15 यहाँनिर, अनि तल खोरिया बस्तीमा सहरी स्वास्थ्य प्रबन्धन केन्द्र, सहरी स्वास्थ्य केन्द्र, अनि श्यामचोकमा चाहिँ स्वास्थ्य चौकीका प्रमुखज्यूहरू सबैलाई हार्दिक नमस्कार छ। विषयवस्तुको विषयमा अहिले यहाँ सहजकर्ता हुनुहुन्छ युनिसेफका प्रतिनिधि सुम्निमा कार्कीज्यूले सबै प्रश्न पार्नुहुनेछ। प्रश्नको त छौँ नै, किनभने यो नेपालको संविधान बन्नभन्दा अगाडि 2047 सालको संविधान बने पछाडि हरेक वडामा स्वास्थ्य स्वयंसेविकाहरूको व्यवस्था नेपालभरि व्यवस्था भयो। त्यो प्रत्येक नेपालका ती संरचनाहरूमा रहेका स्वास्थ्य स्वयंसेविकाहरूले पहिलो डक्टरको कामहरू उहाँले गर्नुभएको छ, प्र्याक्टिकली ज्ञान, जहाँ कि सुशासन त्यहाँबाट सुरु भयो। त्यसलाई टेक गरेर 72को संविधानमा सुशासनयुक्त सेवा प्रवाह गर्नलाई संविधान बन्या हो। अब त्यो पछाडि संविधान त एउटा वार्डमा एउटा चाहिने आधारभूत स्वास्थ्य केन्द्र रहने सङ्घीय सरकारको कर्मचारी आएर, अनि बाँकी उपमहानगरपालिका गाउँपालिकामा पनि आवश्यकता अनुसार सहरी स्वास्थ्य केन्द्र रहने, चौकीहरू रहने भनेर संविधान त अहिले धरान 15मा चाहिँ त्यो त ठ्याक्कै पाएका छौँ। सङ्घीय सरकारको म 74 सालमा निर्वाचित वडा अध्यक्ष हुँदा हाम्रो कार्यकालमा सङ्घीय सरकारको 63 लाखको बजेटमा यो बनिएको भवन हो। आतुर भयौँ हामी, जग्गा खोज्यौँ, जग्गा खोज्दा यहाँ प्राप्त भएर यहाँ भवन बन्यो। अहिले सङ्घीय सरकारको कर्मचारी रत्न सर उहाँ अधिकृत हुनुहुन्छ, अनि यहाँ सुब्बा भनेको स्टाफ नर्स लगायतका टिम आवश्यक जनशक्ति पूर्वाधार सहितको सेवा प्रवाह गर्नको निमित्त निःशुल्क औषधि व्यवस्था गर्न 36 प्रकार भन्थ्यो, अहिले 91 भनिन्छ, कति प्रकार छ छनु चाहिँ छ। तर हामी के छौँ भने खिया परेको युगका मान्छे छौँ। मेरो पनि पञ्चायतकाल यहाँ तल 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 छ, अब जानु जानु आँट्यो पञ्चायतकाल, तर पञ्चायतकालमा जन्मेको मेरो सोच विचार जिउ चाहिँ पञ्च नै हो। हामीमा त्यो सोच चिन्तन हट्दैन, तर पनि युग अनुसारको यात्रा गर्नु हामी गर्दैनौँ। यत्रो जनतालाई सुशासनयुक्त सेवा प्रवाह गर्न नेपालको 22वटा मन्त्रालय चलायमान छन्, जसमध्ये अहिलेको वर्तमान सरकारले 15वटा मन्त्रालय बनाएको छ। तर अन्ततगत मन्त्रालय भनेको नेपालको लागि 22वटा मन्त्रालय, तत्मध्ये जनतालाई सबैभन्दा ठुलो सम्पत्ति के त स्वास्थ्य हो। स्वास्थ्य रहँदाखेरि पैसा पनि आउँछ, स्वास्थ्य हुँदा राम्रो पनि होइन्छ, स्वास्थ्य रहँदा घर पनि बन्छ, समाजमा पनि अगाडि बढिन्छ अग्रपङ्क्तिमा। स्वास्थ्य बेठिक भयो, एउटा मुटुमा केही समस्या आयो, फोक्सोमा के समस्या आयो, खुट्टा बिग्रियो भने खुट्टा बिग्रियो यिनीहरूले फ्याँक्ने भन्छन्, अलिकति अब के भयो भने यो के रोगी रहेछ परेजा भन्छन्, विभेद हुन्छ। पहिलो सम्पत्ति स्वास्थ्य हो। स्वास्थ्य ठिक हुनुपर्छ र नेपालको संविधानले नेपालको 753 तहमा 6743वटा वडा रहे चलेकोमा त्यहाँ चाहिँ नि स्वास्थ्यको लागि पूर्णता होस् भनेर पहिलो सुशासन नै स्वास्थ्यमा आएको छ। किन मान्छे स्वास्थ्य हुनु पऱ्यो नि। सर स्वास्थ्य हुँदा पो उहाँ अहिले अधिकृतहरू तलब सरकारको तलब सेवा गर्नु, जनतालाई सेवा प्रवाह गर्नुहुन्छ। त्यस कारणले त्यो मूल्य मर्मको आधारमा सुशासनयुक्त सेवा प्रवाह गर्दा सङ्घीयताको मूल्य मर्म अनुसार राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार यो सेवा प्रवाह 15 नम्बर वार्डमा हामीले कुनै पनि छुट्न दिएनौँ, दिएको छैनौँ। हामी जनप्रतिनिधि 74 सालदेखि हामी सुतेका छैनौँ। सुत्ने समयमा सुत्यौँ होला, बाँकी हामी काम यो भनेको देखिने काम यो हो। के गर्यो भन्दाखेरि यहाँ छिर्नु पर्यो। धरानमा टाइप 1 टाइप 2 को आधारभूत स्वास्थ्य केन्द्र बनिएको छ। हामी वडा नम्बर 15 हिजो गाउँ पञ्चायत हो 35 सालभन्दा उता, अहिले एउटा वडा छ। यहाँको सङ्ख्या 31,000 को रफ्तारमा कुदिरहेछ, घर सङ्ख्या 6,200 भन्दा माथि कुदिरहेछ भने हाम्रो वडामा चाहिने स्वास्थ्यहरू सुरक्षित गरेका छौँ, आवश्यकता अनुसार आएको छ। योभन्दा के ल्याउने भन्दा हामीले गरेको कामहरू देखिने गरी गरेका छौँ। नेपाल सरकारका सङ्घीय कर्मचारीहरू सेवा प्रवाहमा दबाई पाएको छ, तर हामीमा के कम छ भन्दा पुरानो युगमा छौँ कि प्रजातन्त्र भन्यौँ, गणतन्त्र, मुखमा गणतन्त्र अलिकति के थिच्यो भने लोकतन्त्रमा बोल्नु पाइँदैन भनेर कराइन्छौँ हामी। लोकतन्त्रको मूल्य के हो? लोकतन्त्र र गणतन्त्रको मूल्य यहाँ आउनु, यहाँ छिर्नु। एउटा बिरामी भयो टाउको दुख्यो भने निःशुल्क के पाउँछ सर? यहाँ सिटामोल पाउँछ निःशुल्क। तपाईँ हामीले कर तिरेको पैसाले सिटामोल नेपाल सरकारले किनेर स्वास्थ्य मन्त्रालयबाट तत्त 753 तहको धरानको यहाँ आउँछ। सिटामोल किन्न पऱ्यो भने पैसा छैन भने सापट्टि माग्छौँ। अनि डायरिया हलहली गयो भने प्राण जानु आँटो, यहाँ हामी 2 घन्टासम्म राख्ने गरी बेड व्यवस्था गरेका छौँ। यहाँनिर staff nurse Krishna Rai staff nurse उहाँ 5औँ तहको तलब खानुहुन्छ, तर प्राइभेट अस्पतालमा जाँदा चाहिँ सेतो लुगा लगाएको छ। अनि चौथो अब कुन तहको थाहा छैन, उहाँ स्टाफ नर्सले धोकेर हे भगवान् भनेर मान्ने गरेर जान्छ, छामछुम गरेपछि निकै भयो भन्छ। यहाँ त अधिकार प्राप्त सरकारको संरचना हो। अनि हामी पञ्चायतकाल भनेको त्यहाँ लगेँ मैले। गणतन्त्रमा सेवा यहाँ आएको छ, सरकारले तलब दिएर कर्मचारी लगाएको छ। त्यो प्राइभेट अस्पताल खोल्दाखेरि कति पैसा लाग्छ? छिर्ने बित्तिकै पैसा सुरु हुन्छ, नाम लेख्दा पैसा, यहाँ पैसा चाहिन्छ चाहिँदैन। उहाँ डक्टर, उहाँ डक्टर मात्रै सेतो लुगा लगाउनुहुन्न। के कम छ उहाँसँग? उहाँसँग प्र्याक्टिकली ज्ञान कम छ कि थ्योरिकल कम छ? होइन भने तलब किन खाएर बस्नुहुन्छ? किन सरकारको अधिकृत हुनुभयो? त्यत्तिकै आशीर्वादले अधिकृत हुन्छ? हाम्रो दिमाग चाहिँ प्योर एकात्मवादी साँगुरो सोच चिन्तनमा छौँ। त्यो संरचना हामी जनप्रतिनिधि गरेका हौँ। जनप्रतिनिधि हामी त्यसरी गरेका छौँ। तपाईँ यहाँ डायरियाको दबाई पाउँछ, 36 प्रकारको पाइन्थ्यो, अहिले कति छ? 91 भन्छ, 98 छ। 98 नै नपाउला, तर के पाइन्छ? ज्वरोको दबाई पाइन्छ। ज्वरो आइहाल्छ, के के खाइन्छ खाइन्छ, ज्वरो आउँछ फ्याट्टै, पानी खाइँदैन, कम खाइन्छ, ग्यास जाम्छ, टाउको दुख्छ, मेरो आमा मरे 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 गयो, उहाँ प्राइभेटमा गयो, पैसा ख्याप्लक्कै, एउटा ठुलो ट्याब्लेट दुईवटाले निको हुन्छ, खायो 4-5वटा फाइल लगिहाल्यो। डायरिया भयो, पानी चढाउनु पऱ्यो, पानी यहाँ फ्री हुन्छ। तर हामी जान्छौँ कहाँ? चिटिक्क परेको राम्रो लुगा लगाएको एसी चिसो भएको जान्छौँ, पैसा फ्याट कि फ्याट। निःशुल्क र सशुल्कको अर्थ बुझ्नुपर्छ। हामी जनप्रतिनिधि तपाईँहरूले भोट दिएर पठाएपछि यति काम गरेका छौँ भने खै मूल्याङ्कन? अनि जो सुत्छ फेसबुकमा यसो खोल्यो, खोल्ने बित्तिकै यो त मेरो जातिको, मेरो पार्टीको, मेरो धर्मको यसलाई भोट हाल भन्यो, के गरेको थियो? खोज्नुपर्छ, खोज्नुपर्छ। सुशासनयुक्त सेवा प्रवाह हामीले पठाएको जनप्रतिनिधि गरे गरेन, हामीसँग हटलाइनमा आउनु पऱ्यो, हामीले सोध्नु पऱ्यो, हामी भेट्नु पऱ्यो, हामीलाई घरमा आउँछौँ, आएनौँ भने हामी 5 जना पदाधिकारी सदस्य हौँ, हामीलाई भन्नु पऱ्यो त यस्ता यस्ता काम गरेका छौँ, काम गर्ने क्रममा यहाँ छैन। त्यो बेड टकटक हुनुपर्छ, धुलै धुलो हुन्छ, आउनै आउँदैन। डायरिया भयो, कुदिगयो, छप छप त्यो माछा दोकानमा माछा बेच्छ, कोसीको भनौँ, उता खोलाको ल्यायो, चिल्लो पारेर त त्यहाँ गएर पैसा फ्याट्ने फ्याट। त्यो काम त 12 जना स्वास्थ्य स्वयंसेविकाज्यूहरूले तपाईँ हामीलाई भन्नुभएको छ। साधारण डेलिभरी केस उहाँहरूबाट छामछुमबाट नानी जन्मिन्छ, तर त्यहाँ लग्यो भने छुने बित्तिकै छिर्ने बित्तिकै कति लाख चाहिन्छ, कति हजार चाहिन्छ। 6 पैसा तिर्नेले तिर्छ, नतिर्नेले ऋण खोजेर तिर्नुपर्छ। हामी कहाँ जाने? आत्मनिर्भर बन्ने भन्छ, सरकारले त्यहाँ पुगेको छ, संविधान त्यहाँ दिएको छ, तर परनिर्भर खालि। त्यसो हुँदा सञ्चालनमा रहेको र चलिरहेकोमा फ्रन्टलाइनमा स्वास्थ्य स्वयंसेविका अनि त्यो पछाडि स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू हामी अनि टोल विकास संस्था यसरी कुदिरहेछ, यसरी कुदिरहेछ। कुद्दा हामीलाई अब्जेक्सन, खोइ यत्रो सुविधा छ यहाँ, खोइ आउनुभयो तपाईँहरू, खोइ आएका छौँ हामी। सुगरको दबाई यहाँ पाइन्छ होला, 1000 mg खानेले 1000को नहोला, 800को होला, अलि टोकेर खाएर फ्याँक्दा के हुन्छ? खानु पाइयो, दुरुपयोग नगर्ने। तर यही सुगरको दबाई त्यहाँ पर छ भने पैसा खप्लक्कै गर्न फ्याँक्यो। यहाँको दबाई काम लाग्दैन अरे। हाम्रो वार्डमा आएको छन् कोही, खै डायरिया भएको त दबाई खानु गएको काम लागेन। विश्वास हुनुपर्छ, मन यो ढुक्क आनन्द हुने अनि निको हुन्छ भने त्यस्तै क्रियाकलापमा सुशासनयुक्तको निमित्त आज यहाँहरूलाई हामीलाई हेलो सरकार भन्छ। अहिले हेलो सरकार, अहिलेको प्रधानमन्त्रीले हेलो सरकारको फोन नम्बर हटलाइनमा दिएको छ। त्यो हटलाइनबाट वडा नम्बर 15मा एउटा आयो, त्यो चाहिँ आरिसे आँखै खालको दुष्ट विचार भएको आँखाले बनेको चिजमा विरोध गरेर आयो। सट्टै मलाई हाँस उठ्यो। त्यो हेलो सरकारमा फोन गर्ने मान्छे अहिले त के छ भने हेलो गरेर विरोध गर्दाखेरि कुनै गयो भने नम्बर र नाम जान्छ त्यहाँ मन्त्रालयमा। त्यो मन्त्रालय प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, गृह मन्त्रालयबाट सिडिओ कार्यालय, सिडिओबाट नगरपालिका, नगरपालिका वडा कार्यालयमा आउँछ। छिट्टो एकदम सुसानो स्याट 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 कम्प्युटरबाट के अरे ल्यापटपबाट आउँछ, ट्याक ट्याक, यो मोबाइलमा टिङ टिङ बज्छ, के बज्छ भन्दा हेलो सरकारबाट रिपोर्ट आयो। एउटा महादेव चोकमा एउटा गेट बन्दैछ, त्यो गेट धरान महानगरपालिकामा 5जना मेयर भेटिसक्यो। जनप्रतिनिधि म 2 कार्यकालको हो। हाम्रो चारवटा मोरङबाट छिर्दा चोक्टीमा, यता पश्चिमबाट छिर्दाखेरि बराहको सिमानामा, धनकुटाबाट छिर्दाखेरि भेटारको सिमानामा र तल दक्षिणमा उटेरीको उपमहानगरपालिकाको सिमानामा बोर्ड राख्नुपर्ने 74 सालमा निर्णय गरे हामीले, तर बन्नु सकेन। नगर प्रमुख आयो, आवश्यकता पर्यो, कुद्यो, गर्यो, नगरेको गरेका छ। तर एउटा पहिचानको सवालमा धरान उपमहानगरपालिका इटरीबाट आउने गर्दाखेरि दार्जिलिङका मान्छे, भारतका मान्छे, अन्तर्योग काठमाडौँ कहाँ हो मान्छे आउँदाखेरि धरान कहाँ हो? धरान उपमहानगरपालिका हार्दिक स्वागत गर्दछ, खै गेट? धनकुटाबाट तल छिर्दा खै धरान पस्ने गेट, उताबाट छिर्दा खै गेट, यता मोरङबाट आउँदा खै गेट? धरान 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 म गइसक्यो यहाँको संरचनाको परान। खबरदार, अहिले धरान 15 नम्बर वार्डमा कतिवटा गेट छ? 74 पछाडि आएर हामी जनप्रतिनिधिले 350 बाटो बनाइसक्यो, कालोपत्रे मय छ, 50 फिटको बाटो बनाइयो। र त्यो महादेव चोकमा शङ्करजी आउनु भएको छ अहिले टिएलओ अध्यक्ष, उहाँको सक्रियतामा एउटा दानवीर मनका धनी मान्छे बुढा हुनुहुन्छ तर इच्छा कत्रो ठुलो, 10 लाखको हाराहारीमा उहाँले आरसिसीको गेट बनाउनु भएको छ। माथि उहाँले माग्नुभयो, अब उहाँ जागे बहादुर लिम्बू के गर्ने, फोटो नराख्ने उहाँको, उहाँले संविधान प्लाट्टै पल्टाउने बित्तिकै जात, मान्छेको जात हुन्छ, जात, जातले बोल्ने भाषा, भाषा अनुसारको बनाउने धर्म, जात र धर्म धर्म, अनि उसले लाउने संस्कार, बनाउने संस्कार संस्कृति, चारवटा कुरा हुन्छ। कसैले कुनै धर्मलाई कुनै जातलाई गाली गर्यो भने तपाईँ वडा कार्यालय आउनु, हामी सिपाहीले ऊ जेल जान्छ। दलितलाई हेपेर बोल्यो भने तपाईँ वडा कार्यालयमा निष्क्रिय आउनुहोस्, वडा अध्यक्ष संविधानले दिएको काम गर्ने हो, लेखेर ऊ जेल जान्छ। जेल जाँदा 30,000 जरिमाना र 3 वर्ष जेल जान्छ। आज यस्तो सुशासनयुक्त सेवा प्रवाह गर्ने आएको छ भने त्यो गेट बन्दाखेरि माथि उहाँले के गर्यो भने चियाबुरुङ राखिदिनु, अनि शिलाङ सफा भनेको मान्छे मर्नलाई छेक्ने एउटा मुन्दुम हो, त्यो राखेको छ। प्याट्टै यसो हेरेर चाहिँ एकजना साथीले यो त के पो गर्यो हौ, महादेव चोकमा त महादेवको हुनुपर्ने, माथि त यस्तो पो राखेको, हेलो भन्यो माथि सरकार पो हेलो हेलो हेलो, यहाँ त यसरी जात विभेदपूर्ण ढङ्गले यहाँ चियाबुरुङ र शिलाङ सफा राखेको के गरेको भनेर भन्यो। यहाँ आयो, पछि मसँग सोद्धा त सर्रक्क गयो, पानी मुनि माछा भयो। पानी मुनि के पाउँछ? माछा पाउँछ। त्यस ढङ्गले धरानमा एउटा गेट बन्यो, हेर्नु, ह्यान्डसम गेट। उताबाट आउने मान्छेहरू त्यहाँ आउँदाखेरि अन्तर्राष्ट्रिय मापदण्डको गेट 18.5 फिट अग्लो, अनि आरसिसी भुइँचाले नलड्ने, माथि नछुने, सडक्क हेर्दाखेरि सबै जात जाति त ठुलो चियाबुरुङ, त्यो बच्छ बच्दैन, यसो आँखा त्यहाँ जान्छ, गाडी हो कि चिप्ली जान्छ। त्यस्तो संरचना हामी बनाएको छौँ। तर हामीले गर्ने क्रममा सुशासनयुक्त संरचनाहरू बनाइयो, स्वास्थ्यको लागि गरियो।
अनि सेवा प्रवाह गर्नको निमित्त गरेका छौँ। अस्पताल ग्रुपमा बसिया छ यहाँ, हामी आउँदैनौँ। तर अहिले अघि मैले भने हेलो सरकारको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगको वर्तमान सरकारले हेलो सरकार प्रधानमन्त्रीसँग टच हुने, अनि यो आइया आइया भइरहेछ, डक्टर भेटिँदैन। 1115 ठ्याक्कै मोबाइल त छ नि सबैको हातमा छैन, मोबाइल थिच्नु सकिएन भने बोलाएर यो 1115मा हालिदेऊ न हौ, म त साह्रो यहाँ खुट्टा कटकट खायो, जान सकिँदैन, अस्पताल पुगिँदैन होला। सहजकर्ता आउनुभएको छ सुम्निमा, यहाँ चाहिँ नि हाम्रो कार्कीज्यू, यो नयाँ चिज हो, यो डायरी छ। यहाँ 13 प्रकारको चाहिँ नि सूचना सूचकहरू कुरा आएको छ, त्यसमा 8वटा कुन बिरामको सङ्केतहरू कुरा गर्न पाइन्छ यो डायरीमा चाहिँ। पढ्न जान्दैनौँ भने टिकटक हेर्नु जान्दछौँ, मोबाइलमा कमेन्ट गर्न जान्दछौँ, अङ्ग्रेजी दायाँ बायाँ जेसो भान्छौँ, तर यो चाहिँ पढ्नु पर्यो। ज्यान हो भने टिकटक चल्छ, मोबाइल चल्छ, ज्यान छैन भने के को चल्छ? यो हातको औँला किटिक किटिक टिकटक चलाउँदा कडाकुडो भयो दुखेन मर्केन भने के गर्ने भने हेलो हेलो 1115 कस्तो आयो सुशासन, कसलाई गाली गर्ने, यसलाई गर्ने। र यो ठिक गर्नको निमित्त, सचेतताको निमित्त, डक्टरलाई भेट्नको निमित्त अब चिल्लो अस्पताल होइन, सरकारको हामीले तिरेको कर तिरेको संरचनाहरू भएको यहाँ छन्, ती तिनवटा छन् वडा नम्बर 15मा। अनि यहाँ चाहिँ अतिरिक्त छुटेको कुरा अहिले वर्तमान सरकारले ल्याएको कुरा समयअनुसारको सुशासनको स्वास्थ्य सेवा प्रवाह गर्नको निमित्त आएको 1115 हेलो स्वास्थ्य, हेलो सरकार, प्रधानमन्त्री ठ्याक्कै भेट्ने, 50 जना सचिवालय आउँछ प्रधानमन्त्रीको, अनि त्यसलाई तैँले यो गर तैँले यो गर, एकदम चलाइमा टिङ टिङ बज्यो भने ठ्याक्कै उठ्यो हेलो सरकार आइहाल्यो, ठ्याक्कै उत्तर दिइहाल्यो। कहाँ दिने? टोल विकास संस्थाको आदरणीय अध्यक्षज्यूहरूलाई 4 जना भन्नुभएको थियो, 25 जना अथवा 30 जना कतिजनाको कार्यक्रम भयो। स्वास्थ्य स्वयंसेविकाज्यूहरू सबैजना आउनुपर्छ, अरूभन्दा अतिरिक्त राम्रो प्रोग्राम हो यो। ए त मलाई आउँछ, ए मैले जानेको, यो घमण्ड हो। के जानिएको छ? जानियो, तर अब यो नयाँ कुरा जाने कुरा जानियो, गरियो, गरिसक्यो, पास्ट is past. तर पनि त्यसलाई रिमाइन्ड गर्दै यहाँ राखेको कुराले युटिलाइजमा जाने, व्यवहारमा जाने गरी यो नयाँ कुरा आएको छ। नयाँ कुरामा पहिलो स्वास्थ्य स्वयंसेविकाज्यूहरू, टोल विकास संस्थाको अध्यक्षज्यूहरू फ्रन्ट लाइनमा, अनि जनप्रतिनिधि, स्वास्थ्यकर्मी हामी जाने, जनता सचेत गराउँदै जनताको ज्यान बचाउनको निमित्त हामी जनप्रतिनिधि, मेरो काम होइन यस्तो कार्यक्रममा सदस्यज्यूलाई खबर गर्दा अघि बादल सर कसरी आउनुभयो? यस्तो कार्यक्रममा नआएर भोलि घरमा ती टट्टी ती फ्यात्तै हगिहालिएला, गइगयो होस पनि गयो, सबै नसा गयो, अनि कसलाई भन्ने? अहिले त यो आयो भने त 1115 गऱ्यो भने त सुझाव पाइँदो रहेछ, बाँकी कुरा उहाँले भन्नुहुन्छ। यस्तो ऊर्जाशील सुशासनयुक्त चाहिँ एउटा प्रशिक्षण यो कार्यक्रम ग्रहण गर्नको निमित्त आयोजना गरिदिनु भयो। स्वास्थ्य आधुनिक स्वास्थ्य केन्द्रका हाम्रो आदरणीय अधिकृतज्यू, स्वास्थ्य महाशाखाका दिपा मेम अधिकृतज्यू लगायत हाम्रो सुम्निमा कार्कीज्यू लगायत सबैहरू हुनुहुन्छ। टोल विकास संस्थाको अध्यक्षज्यूहरू चारजनाले सुन्नुभयो। तपाईँहरू चिया दोकानमा भोलि बेलुका बिहान बस्दा यस्तो थो आयो भन्नुहोस्, अरू धेरै भन्नु पर्दैन। हाउ अहिले त हेलो सरकार भन्थे, हेलो सेवा स्वास्थ्यको लागि आएछ, हेर्नु है भन्दा कहाँ छ कहाँ छ भन्छ, मोबाइलमा खिच्ने, मोबाइलमा प्यात्त दिइहाल्ने। यो अगाडिको खिच्नुहोस्, अनि 13वटा यो चाहिँ यो यहाँ बुँदागत छन् ती कुराहरू र 8वटा के आउँदा किन फोन गर्ने, ज्वरो आएर कुन खालको यही भित्र छ उहाँले भन्नुहुन्छ। त्यसो हुँदा यो क्रियाकलाप यहाँ ग्रहण गरेर हजुरहरूले भरै 3 दिन पछाडि हामी 4 दिन पछाडि 41वटा टोल विकास संस्थाको बैठक बस्छौँ। त्यहाँ हामी प्रश्न प्रश्न उहाँ सरले पनि नबुझेको कुरा भन्नुहुनेछ भन्दै यहाँहरूको बसाइ आजको 2 घन्टा हुन्छ, 3 घन्टा हुन्छ, ऊर्जावान होस्, सुशासनयुक्त स्वास्थ्य बाँच्नको निमित्त तपाईँले ग्रहण गर्नुहोस्, ग्रहण गरेर प्रयोगमा आओस्। सुन्ने सुत्ने होइन, मोबाइल स्विच अफ गर्नुहोस्, कसैको के छ भने खासाखुसुक नगर्नुहोस्, सोध्नुहोस् उहाँलाई। प्रशिक्षकले बोलिरहेर हुँदैन, उहाँको कुरा नोट गर्ने, सोध्ने, वारदात गर्ने, अनि मात्रै पास हुन्छ। होइन खुकुरी राखिराखो अनि केही काटेन पछि खियाले खाइसकेपछि काटेर फ्याँकिदियो हुँदैन। टकटकाउने, उद्याउने, चटकचुटुक पार्ने, पखाल्ने आप्पा हुन्छ। त्यो चाहिँ जति सोध्यो उहाँलाई त्यति उहाँले दिनुहुन्छ, जति सोधेन उहाँले एकहोरो दिनुहुन्छ। 3 घन्टाको 1 घन्टामा सकेर सुई हतार नगर्नुहोस्। यो अत्यन्त राम्रो कार्यक्रम भएको हुँदा यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै अहिलेलाई म वडाको काम पनि आइसकेँ। विशेष गरेर पत्रकारज्यूहरू, वडा नम्बर 15ले गरेको क्रियाकलापहरू यो चाहिँ नि भ्युजको लागि होइन, न्युजको लागि। उहाँहरू यसो गर्दा भ्युजलाई छैन, भ्युजवाला त यसो अझै ट्यापो ट्यापो खिच्छ हिँडिहाल्छ। उहाँ न्युजको लागि, खबरको लागि आउनु भएको छ। त्यसो गर्दा उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनी अन्त्य गरेँ। नमस्कार।